यसै क्रममा यहाँ हाम्रो कृति खापुङ अनि उहाँको के अरे साथी, उहाँहरूले चाहिँ यो धरानको लागि बोट बिरुवा, मेयर साहबले जहिले पनि बोट बिरुवा रोप्नुहुन्छ, त्यसकारण हामी जसरी पठाउँछौँ जसरी ल्याउनु पर्छ भनेर हिजो अस्तिसम्म सल्लाह गरेर आज उहाँहरूले बोट बिरुवा ल्याउनु भएको छ। केही शब्द उहाँहरूले पनि राखिदिनुहुन्छ कि भनेर।
धन्यवाद आदरणीय दत्त काकाज्यू। मलाई बोल्न त खासै आउँदैन, मैले सानो दुई चार शब्द लेखेर ल्याएको छु, म सरसरी हजुरहरूलाई वाचन गरेर सुनाउन गइरहेको छु। धन्यवाद। आजको यस श्रम महाअभियान कार्यक्रमका जन्मदाता मेयर हर्क साम्पाङज्यू, यहाँको सहयोगी मित्रहरूमध्ये एक हाम्रा आदरणीय काका श्री दत्तकुमार खापुङज्यू, साथै आजको यस श्रमदान गर्नुहुने खापुङ मेरा वंश दाजुभाइ दिदीबहिनी तथा पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, कर्मचारी वर्ग, विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुहुने पदाधिकारीज्यूहरू, आम उपस्थित सम्पूर्ण श्रमदाता आमा बुवा दाजुभाइ दिदीबहिनी, यहाँहरू सबैमा म पृथ्वीराज खापुङको तर्फबाट आवकपाजो आशिबाका आसेवारो आदाङबा आदाङमासे भन्न चाहन्छु। आज मिति 2081 साल शनिबार, आजकै दिन यस सुन्दर धरानको भानुचोकबाट लगभग 2 किलोमिटर दक्षिण पश्चिम ग्रिन्टीमा अति सुन्दर ठाउँमा 28 डिग्री सेल्सियस तापक्रम छ। कृपया तपाईँहरू सम्पूर्ण को गरिमामय यस उपस्थितिले आजको कार्यक्रम धरानको विकासमा एउटा ऐतिहासिक श्रमको विकासको हर्क वैचारिक क्रान्ति छेड्ने नै छ भन्ने विश्वासका साथ हामी सबैले साथ दिनका लागि म हार्दिक अनुरोध पनि गर्दछु। धरान उपमहानगरपालिका प्रमुख हाम्रा मेयर हर्क साम्पाङज्यू यस श्रम महाअभियान कार्यक्रममा जोडिने सुअवसर दिनुभएकोमा श्रमपिता हर्क साम्पाङप्रति म हृदयदेखि नै गहिरो आभार प्रकट गर्दछु। आजको यस श्रमदान कार्यक्रममा म पृथ्वीराज खापुङ र भतिज यामबहादुर दुईजनाले 1 मिनट र फलफुल बिरुवा सहयोग गरी हजुरको श्रम अभियानमा श्रमदान दिन आज पनि फेरि आएका छौँ। धन्यवाद। नेपाली राजनीतिमा एउटा छुट्टै पहिचान र अस्तित्व बनाई सामाजिक राजनीतिक भ्रष्टाचारी विरोधी अभियन्तादेखि लिएर अहिले जनताको सम्पूर्ण समस्याहरूलाई एक्लै काँधमा लिएर विगत 15 वर्षदेखि वर्तमान स्वतन्त्र उम्मेद्वारको एकमात्र मुख्य उदयमान सच्चा देशभक्त जननेताको रूपमा विश्व सामु एक चम्किला ताराको रूपमा उदाइरहेको अनि नेपाली जनताको मनमुटुको ढुकढुकी हो हर्क साम्पाङ। उहाँको योग्यता, प्रतिभाशाली साहसिलो कदमप्रति सधैँ धेरै उच्च सम्मान सलाम छ। विकासको पहिलो मूल आधारको प्रथम अङ्ग श्रमलाई जोडी देश विकासको लागि यस महत्त्वपूर्ण कार्यप्रति फुलको सौन्दर्यमा भमरा झैँ सबै झुम्दै हातमा हात काँधमा काँध मिलाएर आज हामी यस देश विकासको हर्क विचारको वैचारिक क्रान्तिमा तपाईँको श्रम महाअभियानमा श्रमदान दिन संसारभरिबाट यसरी हामी आइरहेका छौँ। श्रमपिता हर्क साम्पाङ ज्यू, तपाईँलाई यसरी नै देश र जनताको लागि गरिरहनुहोस्। एक दिन हर्क विचारको विकासले देशमा आमूल परिवर्तन ल्याउनेछ। तपाईँ ढुक्क हुनुहोस्, सारा नेपाली जनताले साथ दिनुहुनेछ, देशमा आमूल परिवर्तन ल्याउने नै छ। अब नेपाली राजनीतिमा हर्क व्यक्ति होइन, हर्कवाद हो, हर्क विचार हो, हर्क एउटा नेपाली जनता र देश विकासकै वास्तविक क्रान्ति हो। आज यस धरानको विकासको श्रम महाअभियान कार्यक्रममा श्रमदान दिन पाउँदा मलाई हर्ष उल्लास खुसीको अन्तरात्मादेखि नै गौरवान्वित महसुस मलाई भएको छ। तपाईँको देश र जनताप्रति असल विचारले हाम्रो देश यसरी नै काँचुली फेरिरहँदा हामी युवाहरूले यसरी युवा शक्तिको सदुपयोगले देश विकासमा श्रम दिई योगदान गर्न पाउँदा हामी सबैको शिर उच्च चौडा छाती भएको छ। वर्तमान नेपाली राजनीतिमा दल बनाउँदा र विदेशी विस्तारवादी विचारका उपनिवेशवादी पार्टीहरूको झोले गुइठे र ठुटे नेता बनाउँदाहरूलाई पछाडि पारी चुनौतीका साथ धरानको जनताको एकमात्र हाम्रो राजाको रूपमा देश र जनता प्रेमी एक मात्रै कुशल नेता हर्क साम्पाङ पाएकामा गौरव लाग्छ। राजनीतिक विकासमा एउटा छुट देश र जनता प्रेमी सकारात्मक सोच र विचार बोकी देशकै इतिहास रची विश्व सामु एक कुशल देशभक्त जनताको एउटा सेवकको रूपमा आफूलाई विश्व सामु उदयमान राजनीतिक इतिहास नै परिवर्तन गरी देश र जनताको साक्षात भगवान हो हर्क साम्पाङ। जनताको अँधेरी रातको प्रकाश सरिदिने एकमात्रै चम्किलो किरण हो हर्क साम्पाङ। तिमी हरेक जनताको मनमुटुभित्रको पीडाको आवाज हो हर्क साम्पाङ। गरिब निमुखा जनताको भोको पेटको रोटी हो तिमी हर्क साम्पाङ। त्यसैले त मेयर मात्र होइन, देशकै मुहार फेर्ने एकमात्र कुशल देशभक्त जनता प्रेमी प्रधानमन्त्री हुन लायक छौ हर्क साम्पाङ। तिमी यही भएर त कोसौँ टाढाबाट तपाईँको श्रम महाअभियानमा आज संसारभरिबाट सबै जोडिनुहुँदा म लगायत मसँगै यामबहादुर खापुङ पनि तपाईँको विचार र विकासलाई मन पराई आएका छौँ। लौ त हजुर, आजको यस महान समयको पाबन्दी र महत्त्वलाई मध्यनजर राख्दै फेरि पनि श्रमदान सहयोग दिने वाचाबन्धन कस्दै यो मेरो सानो भनाइलाई यही अन्त्य गरी हजुरहरू समक्ष फेरि भेट्ने बाचा गरी अहिलेलाई तपाईँहरू सम्पूर्णबाट ओझेल हुने अनुमति चाहन्छु। सेवारो सेवारो सेवारो, धन्यवाद। यसै गरी आजको यस श्रम कार्यक्रममा हामी दुईजना मात्रै आएका छौँ। हामी दुईजनालाई आज पुरै दिन श्रमदान दिनेछौँ। आज यस श्रम महाअभियानमा थोरै फलफुल बिरुवाहरू एक गाडी जति त्यो हरियो तिरपालले बाँधेकोमा थोरै सहयोग लिएर आएछौँ। यो सहयोगलाई मेयर हर्क साम्पाङज्यूलाई हस्तान्तरण गर्न चाहन्छौँ। त्यसमा अम्बकको बिरुवा छ, अमला, जमुना, तितिरी, बेल, झन्डै झन्डै 3000 जति होला। यो सानो सहयोग हस्तान्तरण गर्न मेयर हर्क साम्पाङज्यूलाई प्रदान गरी यस धरान विकासको महाअभियानमा एउटा शब्दको छेउमा हामी पनि जोडिन आएका छौँ। धन्यवाद। अन्त्यमा आजको यस कार्यक्रम विषयमा हजुरको दुई शब्द अमूल्य विचार राखिदिनु हुनको लागि यस श्रम महाअभियान पिता मेयर हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।